घरेलु टोली ओमानलाई सहजै पराजित गर्दै नेपाल T20 विश्वकप छनौटमा अपराजित रहेर भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि छनौट भइसकेको छ। अब नेपालको प्रतीक्षा समूह विरुद्धको खेल, शुक्रबारको खेल ट्रफी आफ्नो पक्षमा पार्नको लागि रहेको छ। त्यसअघि ओमानले पनि आफ्नो समूहको अन्तिम चरण खेल्नेछ। सुपर सिक्सको अन्तिम खेलमा जापानको सामना गर्नेछ भने भोलि पनि दुई खेल हुनेछन्। भोलि हुने दुई खेलमा युएई र जापान, जुन यस विश्वकप छनौटबाट तेस्रो टोली कुन बन्छ भन्ने समीकरणका लागि महत्त्वपूर्ण छ। त्यसपछि कतार र समूह पनि भोलि नै खेल्नेछन्। नेपालले भने आफ्नो अन्तिम खेल, यो प्रतियोगिताकै अन्तिम खेल शुक्रबार यहाँको 2:30 बजे अथवा नेपालको 4:15 बजे हुनेछ। त्यो प्रतियोगिताकै अन्तिम खेल हुनेछ र त्यस खेलको नतिजाले नेपाल उपाधि जित्ने पक्का हुनेछ र समूह विरुद्धको खेल नेपालको लागि महत्त्वपूर्ण छ। अहिले नै नेपालले उपाधि जितिसकेको छैन, यहाँहरूलाई जानकारी रहोस्। तर नेपालले 8 अङ्कका साथ शीर्ष स्थानमा भने उक्लेको छ। सुपर सिक्सको अङ्क तालिकामा नेपालको 8 अङ्क पुगेको छ भने ओमान 6 अङ्कमै सीमित दोस्रो स्थानमा झरेको छ। र आजको खेल एक राम्रो खेल रह्यो नेपालको लागि, जुन क्लोज फिनिसहरू रहँदै आएको थियो पछिल्ला केही खेलहरूमा, त्यसबाट नेपालले एक स्टेप माथि आएर ब्याटिङमा एउटा डिसेन्ट टोटल थियो, मध्यम प्रतिस्पर्धात्मक लक्ष्य राख्यो र त्यसपछि बलरहरूले आज उत्कृष्ट टिम पर्फर्मेन्स देखियो। कुनै पनि समय नेपाल दबावमा रहेन र सहज रूपमा नेपालले अपराजित यात्रालाई कायम गरेको छ। घरेलु टोली ओमानमाथि एउटा कन्भिन्सिङ विन। हामीले खेलपछि सोमपाल कामी, कप्तान Rohit Paudel, player of the match Kushal Bhurtel र प्रशिक्षक स्टुवर्ट लसँग कुरा गरेका छौँ। हाम्रो खेलकुदको सोसियल मिडिया प्लेटफर्म्स फेसबुक र युट्युबमा तपाईँहरूले इन्स्टाग्राममा पनि हरेक अन्तर्वार्ताहरू हेर्न सक्नुहुनेछ। अहिले यहाँको नेपालको 1:30 बजेको छ, यहाँको 11 बजिसकेको छ, 11:30 बज्न लागिसकेको छ र बिस्तारै हामीले त्यो सबै कन्टेन्टहरू तपाईँहरूलाई अपलोड गराउनेछौँ। अहिलेलाई भने आजको मुख्य कुरा भनेको नेपालले अपराजित रहेर विश्वकप छनौटमा विश्वकपमा स्थान बनाएको छ र ट्रफी जित्ने भने समूह विरुद्धको खेलपछि मात्र थाहा हुनेछ। त्यसअघि ओमान र जापानको जुन खेल छ शुक्रबार नै 10 बजे, नेपालको 11:45 बजे, त्यस खेलको नतिजाले पनि हामीलाई केही सहज वा कस्तो समीकरण चाहिन्छ भन्ने हुन्छ। तर नेपालकै हातमा छ। नेपालले समूहलाई हराउँछ भने अपराजित रहेर विश्वकप छनौटको ट्रफी पनि लिएर जानेछ। सबैलाई याद रहोस्, तेस्रो पटक हो यो नेपालले विश्वकप खेलेको, तर अहिलेसम्म ट्रफी जित्न सकेको थिएन छनौटमा। 2014 र 2024 दुवैमा नेपाल दोस्रो तेस्रो भएर चाहिँ विश्वकप खेलेको थियो। यसपटक भने उपाधि लिएर जाने लक्ष्य थियो जुन टिमको, त्यो चाहिँ सफल हुन एक कदम टाढा रहेको छ।